आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा म लक्ष्मीको तर्फबाट। र आज पुनः तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ वरिष्ठ प्राविधिक अधिकृत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको, र साथै उहाँ अवकाश प्राप्त गरिसक्नु भएको छ। तर पनि यहाँहरूले यदि व्यावसायिक बङ्गुर पालन अथवा कुखुरा पालन गर्दै हुनुहुन्छ अथवा कुनै पनि पशुपालन गर्दै हुनुहुन्छ भने, कुनै पनि समस्या रहेको छ अथवा जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा तपाईँहरूले राख्न सक्नुहुन्छ। 01 55 30 222 मा फोन गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो। र यो मल नेपालमा पहिलो पटक विभिन्न साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरेर प्रमाणित गरिएको मल हो। र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले विस्तृत रूपमा जानकारी पाउनको लागि यो मल कुन बालीमा कसरी प्रयोग गर्नुपर्छ अथवा सोचे अनुसारको उत्पादन लिनलाई कसरी प्रयोग गर्नुपर्छ, मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रम हेलो किसानमा। हजुर, आज हामी सर विशेष गरेर पशु स्वास्थ्यको लागि भ्याक्सिनको कतिको महत्त्वपूर्ण रहेको हुन्छ र उमेर अनुसार कुन कुन अवस्थादेखि सुरु गर्नुपर्ने हुन्छ, कुन अवस्थादेखि भ्याक्सिन लाउनुपर्छ, कुन कुन रोग विरुद्ध, यिनै विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ।
धन्यवाद। हजुर
र सर्वप्रथम वास्तवमा पशुहरूमा जुन भ्याक्सिन लाउनुपर्छ कुन उमेरदेखि सुरु गर्नुपर्छ र भ्याक्सिन भनेको के हो, किसानहरूले यसलाई कसरी बुझ्न सकिन्छ, यसको कति महत्त्व छ, यसको विषयमा प्रथम बताइदिनुहोस् है।
हजुर। लक्ष्मीजी, आज तपाईँले राम्रो कुरालाई उठान गर्नुभएको छ। किसानहरूलाई एकदम प्रत्यक्ष रूपमा सरोकार राख्ने विषय चाहिँ यो रहेको छ। पशु व्यावसायिक पशुपालनमा रोग नै यस्तो चिज हो जसले तपाईँले किसानहरूको लाभ्यांश पुर्याउने चरित्रहरूमा यसले तपाईँको ठुलो धक्का दिइरहेको हुन्छ रोगले। अब सामान्य अर्थमा रोग भने के बुझ्छौँ त हामी, के हो त रोग भनेको? हामी सजिलैसँग सामान्य सबैले बुझ्ने भाषामा कुरा गर्नुपर्दा रोग भनेको के हो भने एउटा सामान्य अवस्थाबाट असामान्य अवस्थामा परिवर्तन हुनु भनेको रोग हो। पशुपन्छी होस्, हैन, चराचुरुङ्गी होस्, मान्छे होस्, एउटा सामान्य अवस्थाबाट असामान्य अवस्थामा पुग्नु भनेको रोग हो। अब यो रोग हजुरको यसलाई रोग लाग्न नदिनको लागि दुईटा कुरो जरुरी छ। एउटा हजुरको भ्याक्सिन दिनुपर्ने हुन्छ, हैन।
हजुर
हजुरले भन्नुभयो विभिन्न कुन कुन अवस्थामा कुन कुन एजमा त विभिन्न भ्याक्सिनहरू हजुरको विभिन्न एजमा विभिन्न अवस्थामा तपाईँको दिनुपर्ने हुन्छ। एउटा भ्याक्सिन, अर्को हजुरको बायोसेक्युरिटी। यो दुईटा पाटोलाई यदि किसानहरूले बलियोसँग यसलाई व्यवस्थापन गर्न सक्यो भने हजुरको पशु तथा कृषि व्यवसायमा लाभ्यांश हुने तपाईँको सम्भावना तपाईँको बढी हुन्छ। अब हजुरले के सोध्नुभयो भने भ्याक्सिन भनेको के हो त, यसले के जादु गर्छ र शरीरभित्र जाने बित्तिकै पशुमा रोग लाग्न दिँदैन? तपाईँले भनेको भ्याक्सिनले रोग लाग्न दिँदैन त हो। पशुमा भ्याक्सिन लगाउनु भयो भने पशुमा रोग लाग्दैन। भ्याक्सिन पशुमा दिएको छैन भने त्यो अवस्थामा रोग लाग्ने सम्भावना त्यो बेला पनि 50-50 चान्स हुन्छ, लाग्न पनि सक्छ नलाग्न पनि सक्छ।
हजुर
तर भ्याक्सिन दिएको छ भने रोग लाग्दैन, हैन। यो के हो त हजुरको, यो के हो त, किन रोग लाग्दैन? भ्याक्सिन दिइसकेपछि रोग लाग्दैन नै भनेको के हो त? कसरी पशुको शरीरमा भ्याक्सिनले के काम गर्छ त? के काम गर्छ भने जुन रोगको विरुद्धमा हामी भ्याक्सिन दिन्छौँ पशुलाई, हामीले भ्याक्सिन मार्फत त्यही रोगको जीवाणु विषाणुलाई हामी प्रवेश गराउँछौँ शरीरभित्र, र शरीरभित्र त्यही जीवाणु, अब तपाईँ भन्नुहोला कि अब रोग लगाउने जीवाणु विषाणु शरीरभित्र प्रवेश भयो भने रोग लाग्छ, अनि त्यही फेरि प्रवेश गराउने त हो, भइरहेको त्यही छ।
हजुर
भ्याक्सिनमा त्यही जीवाणु विषाणुलाई तपाईँको प्रवेश गराउनु, तर कस्तो फर्ममा भने नन प्याथोजेनिक फर्ममा। त्यो जीवाणु विषाणुले, भ्याक्सिनमा राखेको जीवाणु विषाणुले रोग लगाउन नसक्ने अवस्थामा राखेर भित्र पसाउने हो, शरीरभित्र दिने हो, हैन?
हजुर
चाहे त्यो आँखामा हालेर, चाहे त्यो खुवाएर, चाहे त्यो इन्जेक्सनबाट, जसरी दिए पनि पशुको शरीरमा तपाईँको त्यही दिने हो। त्यो दिएपछि के हुन्छ भने पशुको शरीरमा तपाईँको त्यो जीवाणु विषाणु गएपछि के हुन्छ भने हाम्रो शरीरमा, पशुको शरीरमा, सबैको शरीरमा एउटा डिफेन्सिङ सिस्टम छ। अन्य सिस्टमहरू भए जस्तै एउटा सुरक्षात्मक प्रणाली छ। त्यो प्रणालीमा काम गर्ने मेसेन्जर सेलहरू हुन्छ। शरीरमा रोग लगाउने कारक तत्त्व प्रवेश गर्यो भने सबैभन्दा पहिला डिफेन्सिङ सिस्टममा काम गर्ने मेसेन्जर सेललाई थाहा हुन्छ र मेसेन्जर सेलले यसलाई म्यासेज कसलाई गर्छ त ब्रेनलाई गर्छ म्यासेज। किनभने सबै सिस्टमलाई कन्ट्रोलमा राख्ने, अढाउने, यो गर यो नगर भन्ने अढाउने भनेको ब्रेन हो, हैन?
हजुर,
त्यो ब्रेनले जब पशुको शरीरमा यो रोगको विरुद्धमा यो भाइरस अथवा ब्याक्टेरिया प्रवेश गरिसक्यो भने।
हस् सर, हामी निरन्तर छलफल गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ, हेरौँ उहाँको जिज्ञासा समस्या के रहेको छ। हेलो।
हजुर नमस्कार। हजुर
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सुर्खेतदेखि सर, परशुराम बुढाथोकी।
हजुर परशुरामजी, यहाँको जिज्ञासा समस्या के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर
हस्
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार परशुरामजी, भन्नुहोस्।
मैले हजुर योभन्दा 2 हप्ता अघि हजुरको फोन नम्बर मागेको थिएँ मैले, तर हजुरले दिनुभयो, मैले टेक्निकल अलिक गलत गरेको छु।
हजुर हजुर,
अनि आज तपाईँले नम्बर दिनुहोस् सरले, म कालिज पालनको लागि मलाई मान्छेहरू खोजिरहेको छु फर्महरू, त्यसको लागि फोन कताबाट गर्नु पर्ला सर।
फोन हजुरको के को लागि फोन, कसको फोन माग्नुभयो हजुर?
हजुर तपाईँ हजुरको नम्बर दिनुहोस् सर, म अहिले त टाइम चाहिँ दिन मिल्ला, अर्को बाहिर भएको बेला हजुरसँग फोन गर्नु पर्ला सर।
ए मेरो नम्बर? ल हुन्छ, हजुर हजुर,
हजुर परशुरामजी, हाल अहिले कुनै जिज्ञासा छ भने राखिहाल्नुहोस् है, पछि तपाईँको उहाँको नम्बर पाउनुहुन्छ है।
मेरो नम्बर
हजुर
अब जिज्ञासा छैन भने मेरो नम्बर हजुरको 9841 9841।
हजुर।
हजुर 9
तर सर यो के भन्छ, यो नम्बर तपाईँले 55 30 200 मा फोन गरेर उहाँको नम्बर लिन सक्नुहुन्छ है। सर हामी विषयवस्तुमा जान चाहन्छौँ।
ल हजुर हजुर।
हजुर, र कृपया कुनै पनि विज्ञहरूको यदि तपाईँहरूलाई नम्बर चाहिएको छ, आवश्यकता रहेको छ, कुनै समस्या रहेको छ भने हाम्रो अर्को नम्बरमा फोन गर्न सक्नुहुन्छ, 01 55 30 200 मा फोन गरेर नम्बर लिन सक्नुहुन्छ। हजुर, र त्यसै गरी अघिकै विषयवस्तुमा निरन्तर छलफल गर्न चाहन्छौँ।
त्यो भ्याक्सिन होइन, भ्याक्सिन हजुरको जुन रोगको विरुद्धमा हामी भ्याक्सिन दिन्छौँ, मैले के भने त्यही रोगको जीवाणु विषाणु शरीरमा प्रवेश गराउने हो।
हजुर।
त्यो सबैभन्दा पहिला कसले थाहा पाउँछ भने म्यासेन्जर सेलले थाहा पाउने हो। म्यासेन्जर सेलले ब्रेनलाई म्यासेज गर्ने हो र ब्रेनले अब त्यो डिफेन्सिङ सिस्टमलाई तपाईँको अढाउँछ कि त्यो जीवाणु विषाणुको विरुद्धमा लड्ने, साधारण भाषामा लड्ने सिपाहीहरू एन्टिबडिज उत्पादन गर भनेर हजुरलाई तपाईँको डिफेन्सिङ सिस्टमलाई अढाउँछ ब्रेनले। अनि अब के हुन्छ भने यताबाट जीवाणु विषाणु जुन गएको छ त्यो आफ्नो मल्टिप्लिकेसन गर्न सकिरहेको हुँदैन, त्यो गर्दैन, किनभने नन प्याथोजेनिक रूपमा हुन्छ। तर त्यसको विरुद्धमा हजुरको एन्टिबडिजहरू तपाईँको बिलियन्स एन्ड बिलियन्स, तपाईँको लाखौँ करोडौँ तपाईँको एन्टिबडिज त्यो विषाणु त्यो जीवाणुलाई मार्नको लागि तपाईँको एन्टिबडिजहरू तयार भइसकेको हुन्छ। जब त्यसको विरुद्धमा एन्टिबडिजहरू तयार भइरहेको अवस्थामा अब नेचुरल रूपमा एउटा जीवाणु विषाणु प्रवेश गर्यो भने यो जीवाणु विषाणुले पनि तपाईँ आफ्नो मल्टिप्ले सन्तानहरू वृद्धि गर्छ, उता त्योसँग लड्न एन्टिबडिजहरू पनि तयार हुन्छ। त्यो बेलामा एउटा प्यारलल रूपमा दुईटा सिपाही खडा हुन्छ, हैन? त त्यो बेलामा मैले 50-50 चान्स हो। त्यो बेलामा प्यारलल रूपमा भनौँ न एउटा 100 केजीको दुईटा पहलमानलाई 100-100 केजीको लडाइँ दियो भने जुन पनि जित्न हार्न सक्छ, सम्भावना हुन्छ। हामीले पहिले यसले जित्छ भन्ने भन्न सक्दैनौँ, हैन? तर नेचुरल रूपमा प्यारलल तयार भएको हुन्छ। तर भ्याक्सिन दिएको बेलामा के हुन्छ भने यो भ्याक्सिन दिएको जीवाणु विषाणु त उसले मल्टिप्लिकेसन गरेर सन्तान उत्पादन गर्न सक्दैन, उसको विरुद्धमा लाखौँ करोडौँ तपाईँको जीवाणु के अरे एन्टिबडिज तयार भइसकेको हुन्छ। र अब एकचोटि उत्पादन भएको एन्टिबडिजहरू एउटा निश्चित समयसम्म रहन्छ, हजुरको 6 महिना 1 वर्ष, 2 वर्ष, 5 वर्ष त्यो भ्याक्सिनको टाइप हेरेर हैन। अनि त्यो एन्टिबडिज एक्टिभ रहुन्जेलसम्ममा अब साँच्चीकै रोग लगाउने कारक तत्त्व यदि प्रवेश गर्यो भने त्यो त पहिला सुरुमा एउटा रहन्छ, त्यसलाई मार्नको लागि, त्यसलाई तपाईँको मार्नको लागि त्यसको विरुद्धमा एन्टिबडी त चारैतिर ब्लडमा घुमिरहेको हुन्छ, अनि त्यो बेलामा त्यो एक्लो दुक्लो हुन रहन्छ, त्यसलाई मारिदिन्छ, रोग लाग्दैन हैन। त्यसैले भ्याक्सिन दिएको अवस्थामा हजुरको रोग लाग्दैन।
लगभग एउटा भ्याक्सिनको समय अवधि पशु अनुसार कति समय हुन्छ?
त्यो यस्तो त्यो भ्याक्सिन अनुसार रहन्छ हजुरको। जस्तै इक्जाम्पलको लागि जस्तो यो खोरेतको भ्याक्सिन जुन छ, त्यो हजुरको खोरेतको भ्याक्सिन मार्केटमा एभाइलेबल ओभ्याक भन्ने भ्याक्सिन इन्डियन इम्युनोलोजीको भ्याक्सिन हो। त्यो एकचोटि लगाए पशुमा भने 1 वर्षसम्मको हजुरको रहन्छ। जस्तो रेबिजको भ्याक्सिन भयो, कुकुरहरूमा लगाउने रेबिज रोगको विरुद्धमा भाइरस विरुद्धको भ्याक्सिन हो। त्यो भ्याक्सिन लगाउनु भयो भने हजुरको 1 वर्षसम्म तपाईँको त्यो एन्टिबडी, त्यसबाट उत्पादन भएको एन्टिबडिजहरू 1 वर्षसम्म एक्टिभ रहन्छ। अब HSBQ को भ्याक्सिन छ हैन, चरचरे हैन, तपाईँको भ्यागुते, यी रोगहरूको नेपालले बनाएको, हाम्रै नेपालमा तयार भएको भ्याक्सिन पनि छ, HSBQ combined vaccine त्रिपुरेश्वरले बनाएको हैन। त्यो भ्याक्सिनको इम्युनिटी पावर कति रहन्छ भने 6 महिना रहन्छ हैन।
लगभग एक वर्षमा पशुहरूलाई कति पटक भ्याक्सिन लाउनु पर्ने हुन्छ र कति रोगको?
जस्तो हजुरको जुन भ्याक्सिनको एक्टिभ हैन हजुरको 1 वर्षको छ भने 1 वर्ष पछाडि हैन, जेनरली भ्याक्सिनहरू अहिले एक एक वर्षको तपाईँको आएको छ हैन। अब 6 महिना मात्रै तपाईँको त्यो भ्याक्सिनले काम गर्ने भए 6-6 महिना कार्तिक र हजुरको चैतमा लगाउँदाखेरि राम्रो हुन्छ। रोगहरू पनि के हुन्छ भने हजुरको बर्सात र हजुरको गर्मी महिनामा अलिकति बढी सक्रिय रहन्छ जीवाणु विषाणुहरू। त गर्मी चढ्नुभन्दा पहिले चैतमा भ्याक्सिन लगायो भने राम्रो, हामी त्यसलाई राम्रो भन्छौँ हैन। त्यो बेलामा भ्याक्सिन लगायो किनभने रोगहरू लाग्ने भने धेरै जसो अन्य महिनामा लाग्ने नसक्ने भने होइन त्यो। तर हजुरको बर्सात र गर्मी भनेको चैतबाट सुरु हुन्छ, जेठबाट तपाईँको बर्सात हुन थाल्छ। त हजुरको वैशाख, ज्येष्ठ, असार, साउन, भदौ, असोजसम्म तपाईँको रोगको बिगबिगी हुन्छ बढो पशुहरूमा। अनि यो कुखुराहरूमा त जहिले पनि तपाईँको हुन्छ, जहिले पनि हुन्छ हैन।
हजुर,
त्यसैले हामीले ठुलो पशुमा खास गरेर चैत्रमा भ्याक्सिन लगाउने तपाईँको राम्रो प्र्याक्टिस छ हैन।
सिजन चैत महिनामा कुन सबै भ्याक्सिन लाउनु पर्छ?
जस्तो कि
कति कति दिनको फरकमा?
एउटा भ्याक्सिन लगाएको अर्को भ्याक्सिन लगाउँदा कति दिनको फरक गर्नु पर्यो त हैन? हजुरको 7 to 10 डेजको फरक गर्नु पर्यो। एक हप्ता पछाडि मात्रै तपाईँको भ्याक्सिन दिनु पर्यो।
हजुर।
र भ्याक्सिन दिइरहेको भ्याक्सिन दिनलाई कहिलेकाहीँ हजुरले के सुन्नु भएको छ भने गाउँमा, होइन मैले त खोरेतको भ्याक्सिन लगाएँ त त्यही पनि रोग लाग्यो त होइन, हामीलाई नै पनि कम्प्लेन गर्छ कि होइन खोरेतको भ्याक्सिन लगाएको थिएँ तै पनि खोरेत रोग लाग्यो होइन।
हजुर।
यो यथार्थमा हामीले भेटिरहेको छौँ।
हस् सर, एकजना मित्र हुनुहुन्छ, उहाँको जिज्ञासा समस्या के रहेको छ लिहालौँ। हेलो हेलो हेलो, सुन्दै हुनुहुन्छ?
हजुर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो
हेलो, हजुर, यहाँको शुभ नाम?
हेलो, हजुर हजुर नमस्ते नमस्ते।
हजुर, नाम भन्नुहोस्, कहाँदेखि?
हजुर हजुर, म इलामदेखि हो।
हजुर, यहाँको शुभ नाम?
मेरो भीमराज लामिछाने।
हजुर भीमराजजी, यहाँको?
म लामिछाने गाई फार्मबाट बोलेको। म एउटा गाई फार्म सञ्चालक हुँ।
हजुर हजुर
अनि मैले चाहिँ अहिले टिभी हेर्दा चाहिँ त्यो डाक्टर साहबले त्यही कुरा गरिरहेको हुनाले मैले त्यो गाई सम्बन्धी उहाँसँग मेरो जिज्ञासा राख्नु छ।
हजुर, भन्नुहोस्, यहाँको जिज्ञासा के रहेको छ?
यो पशुलाई चाहिँ बाँझोपन हटाउने एउटा प्रविधि।
हजुर हजुर भन्नुहोस् लामिछानेजी, बाँझोपन हटाउने प्रविधि।
हजुर
हजुर
हेलो।
हजुर हजुर म सुनिरहेको छु, भन्नुहोस् लामिछानेजी।
ए डाक्टर, हजुर डाक्टर साहब नमस्ते।
हजुर नमस्ते नमस्ते, भन्नुहोस् भन्नुहोस् हजुर।
मेरोमा एउटा होलिस्टिन पोखरा 22को एउटा बाछी छ।
हजुर हजुर
त्यो बाछी अहिले 42 महिनाको भयो।
22 महिनाको भयो।
त्यो बाछीलाई हामीले धेरै उपचार गरियो, तर त्यसको बाँझोपन चाहिँ हटेन क्या सर, त्यसलाई ब्याउने बनाउन सकिएन।
ए बाली खोज्छ कि खोज्दैन? बाली खोज्छ कि खोज्दैन? त्यो साँडे खोज्छ कि खोज्दैन? खोज्दै खोज्दैन कि लागेपछि हजुरको गर्भेनी
होइन, त्यसले साँडे त माग्छ।
हजुर माग्छ।
हजुर, साँडे पनि माग्छ। अब त्यो साँडे त्यसलाई हामीले घरेलुदेखि लिएर अब यो एलोपेथिक उपचारहरू पनि गरियो, डक्टर सरहरूसँग पनि अब परामर्श गरेर गरियो।
ल ल लामिछानेजी, हजुर हजुर, एउटा कुरो भन्नुहोस्।
अनि त्यसलाई अब क्युरेट पनि हामीले चाहिँ दुईपल्ट क्युरेट पनि गऱ्यौँ। अनि उपचार प्रविधि हामीले सकेसम्म प्रयास गर्दा पनि त्यसले चाहिँ अब बाली मागेन।
हजुर हजुर हजुर। अब लामिछानेजी तपाईँको
अनि यो समस्या।
हजुर हस् त मित्र, यहाँले जुन बाझोपनको समस्या राख्नु भएको छ होइन, सायद ठुलै समस्या रहेको छ उहाँको।
हजुर हजुर हजुर,
यहाँले टेलिभिजन हेर्दै गर्नुहोला र सर यति बेला हामी हजुर हजुर
त्यो के हो लक्ष्मीजी, उहाँले उहाँको जस्तो लक्षणहरू उहाँले देखाउनु भयो होइन, बाली पनि गइरहेको होइन, साँडे पनि खोजिरहेको होइन, याई अथवा साँडे लागिरहेको, तर गर्भिणी हुँदैन होइन।
हजुर हस् सर, यही नै विषयवस्तुमा उहाँको जुन समस्या रहेको छ उहाँको समस्याको विषयमा हामी व्यापारिक विश्रामपछि छलफल गर्नेछौँ।
ए हस्,
हजुर हस् त, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो किसानमा र तपाईहरुको माझमा आज अतिथि हुनुहुन्छ बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको वरिष्ठ प्राविधिक अधिकृत रामोद्गार महतोजी र उहाँसँग तपाईहरु पशुपालन गर्दै हुनुहुन्छ। कुनै पनि समस्या अथवा जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ 0155 30 222 मा। र सर अघि भर्खरै इलामदेखि जुन गाई फार्म लामिछाने गाई फार्मबाट जुन बाझोपनको समस्या राख्नु भएको थियो, वास्तवमा दुध उत्पादन गर्ने किसानहरूको ठुलो समस्या रहेको देखिन्छ हाम्रो नेपालमा।
हजुर हो।
र होलिस्टेन जातको जुन उहाँको बाछीमा रहेको छ समस्या, उहाँको समस्या के सम्भव छ अब समाधान गर्न, कसरी समाधान गर्न सकिन्छ?
यस्तो हजुर लक्ष्मीजी, यस्तो यो बाझोपन उहाँले जुन लक्षणहरू भन्नुभएको छ, यस्तो यस्तो भइरहेको, बाली पनि लागिरहेको छ होइन, चाँडे अथवा याई पनि गरिरहेको छ, त्यही पनि तपाईँको भर्ना हुँदैन होइन, गर्भिणी हुँदैन उहाँले कुरा गर्नुभयो। अब यो हामीले यी सबैलाई यो रोगभन्दा पनि हामीले यसलाई प्रजनन विकृति भन्छौँ कि प्रजनन विकृति बा के अरे साँडे लागेर पनि हजुरको गर्भिणी नबस्ने होइन, तपाईँको खोजिराख्ने होइन, बाली लागिराख्ने होइन, लाग्दै नलाग्ने होइन। अब यो प्रजनन विकृतिभित्र पर्छ यो। अब यसको यो प्रजनन विकृतिमा हजुरको ठुलो तपाईँको यो प्रजनन विकृतिहरू धेरै विकृतिहरू छन्। यसमा हामीले एउटा बहसै चलाउनु पर्ने हुन्छ प्रजनन विकृति सम्बन्धी नै। अहिले उहाँ लामिछानेजीले जुन भन्नुभयो हजुरको बाली जान्छ तर गर्भिणी बस्दैन होइन। मैले मेरो अनुभवमा त्यो के भयो भने हजुरको उहाँको गाईको खास गरेर यो उन्नत जातको गाईहरूमा त्यसमा पनि होलिस्टिनमा तपाईँको धेरै केसहरू तपाईँको यो भइरहेको छ होइन। उहाँको गाईको ओभरी जुन छ डिम्बाशय, यो डिम्बाशयमा मेरो विचारमा उहाँले भनेको लक्षणहरूको आधारमा उहाँको गाईको ओभरीमा फुला परेको छ, सिस्ट भएको छ। हामीले त्यसलाई के भन्छौँ भने सिस्ट, टेक्निकल वर्डमा सिस्टिक ओभरी भन्छौँ। सिस्टिक ओभरी तपाईँको भयो भने गाई ऋतुकालमा आएपछि ऋतुकालमा आएको 12 देखि 18 घन्टामा अन्डा छोड्नुपर्ने हुन्छ, ओभुलेसन गर्नुपर्ने हुन्छ, ओभा हजुरको डिम्बाणु निकाल्नुपर्ने हुन्छ। ओभा निकाल्नेलाई हामीले ओभुलेसन भन्छौँ होइन, डिम्बोत्सर्ग भन्छौँ। त्यो भइरहेको छैन कि त्यो गाईमा, के कारणले भने त्यो फुला परेको छ नि, त्यो फुला परेको कारणले गर्दाखेरि हजुरको त्यो ओभरीबाट नै अन्डा तपाईँको निस्किरहेको छैन। अब अन्डा ननिस्केपछि हजुरको फर्टिलाइजेसन त अन्डा डिम्बाणु र शुक्राणुको भेट हुनु पर्यो होइन।
हजुर।
मलाई लाग्छ सम्भवतः त्यो समस्या हो। त्यो समस्यालाई हामीले निराकरण कसरी गर्न सक्छौँ भने दुईटा उपाय।
एउटा हर्मोनल ट्रिटमेन्ट गर्नु पर्यो होइन, एउटा म्यानुअल थेरापीबाट पनि तपाईँको हुन्छ। तर यो म्यानुअली तपाईँको लगेर तपाईँको भित्र हजुरको एनसबाट तपाईँको हात पसाएर ओभरीलाई तपाईँको सिस्टिक ओभरीलाई तपाईँको यो दुईटा औँलाको बिचमा राख्ने, अनि यताबाट सियो लगेर तपाईँको पिसाब गर्ने ठाउँबाट अनि लगेर त्यसलाई घोचेर तपाईँको फुटालिदिने। अब यो सबैले गर्न सक्दैन, म पनि गर्न सक्दिनँ। यो नेपालमा एउटै मान्छे त्यो गर्न सक्ने मान्छे म देखिरहेको छु, जो पूर्ण प्रसाद मानन्धर होइन।
हजुर, उहाँ कता हुनुहुन्छ हिजो?
उहाँ अहिले रिटायर हुनुभएको छ। पहिला तपाईँको जिडीमा हुनुहुन्थ्यो होइन, यही हजुरको त्रिपुरेश्वरमा हुनुहुन्थ्यो, धेरै ठाउँमा उहाँ काम गर्नुभएको छ, तर अहिले रिटायर हुनुभएको छ। जस नेपालमा मैले भन्नुपर्दाखेरि यो फिजियोलोजी एन्ड रिप्रोडक्टिभ डिसअर्डरहरू जुन छ नि, फिजियोलोजी होइन, त्यसमा उहाँ एकदमै
भनेपछि उहाँको समस्या जुन बारम्बार रिपिट भइरहेको देखियो, भनेपछि त्यो अनुसारको विज्ञको दक्षता नपाएर पनि होला होइन?
हजुर नपाएर उहाँको त्यो ठाउँमा भएको उहाँले क्युरेट गराउनु भयो भन्नुभयो होइन।
हजुर हजुर।
क्युरेट भनेको के हो भने पाठेघरमा भएको इन्फेक्सनहरू, फोहोर पदार्थहरू पाठेघरमा भएको घाउलाई सफा गर्ने हो होइन। त्यो मेट्राइटिस हो, त्यसलाई हामी मेट्राइटिस भन्छौँ होइन।
हजुर हजुर।
त पाठेघरको अब पशुलाई तपाईँको एक दुईपल्ट साँडे लाग्यो, गर्भिणी भएन, मान्छेले क्युरेट गराउनुपर्छ भनेर भन्छन् होइन। अब क्युरेट गराउनु भयो उहाँ, त्यो पनि कारण हुनसक्छ, क्युरेट गराएर तपाईँको हुनसक्छ, तर भएन।
हजुर हजुर। तर सिस्टको कुरा जुन भन्नुभयो नि, सिस्ट छ या छैन अथवा क्युरेटै गर्नुपर्ने यो कुरा कसरी थाहा पाउन सकिन्छ विज्ञहरूले?
हो हो एउटा प्राविधिकले के गर्नु पर्यो भने त्यो हजुरको ऋतुकालमा आएको बेला, पशुले साँडे खोजेको बेलामा हजुरको ग्लोभ लगाएर अनि तपाईँको एनसबाट मलद्वारबाट हात पसाएर त्यो सिस्टिक त्यो ओभरीलाई यो दुईटा औँलाको बिचमा तपाईँको राखेर अनि यो बुढी औँलाले त्यसलाई पाल्पेसन गर्नु पर्यो, छाम्नु पर्यो होइन। अनि त्यहाँ तपाईँको यदि अरू बेलामा तपाईँको यदि ठुलो त्यहाँ टुट्टो परेको भाग उठेको छ, फुले परेको छ होइन, यदि फुलो परेको छ भने यसको मतलब त्यो सिस्टिक ओभरी भयो। अरू बेला हुँदैन, तर ऋतुकालमा आएको सातौँ दिनमा त्यो टुट्टो परेको भाग तपाईँको नर्मल एउटा सामान्य गाईमा पनि हुन्छ, साइक्लिक गाईमा पनि हुन्छ। त एक दुईपल्ट त्यसलाई पाल्पेसन गरेर तपाईँको ओभरीलाई पाल्पेसन गर्नु पर्यो, छाम।
कति दिनभित्र, जस्तो बाली जाने समयभन्दा कति समयभित्र चेक गर्नुपर्ने हुन्छ?
एउटा त हजुरको जस्तो कि बाली नखोजेको बेलामा होइन, बाली नखोजेको बेलामा। अर्को के हो भने हजुरको बाली खोजेको बेलामा होइन, बाली खोजेको बेला, बाली खोजेर सातौँ दिनमा सबै गाईमा तपाईँको ओभरीमा टुटो परेको भाग, टुटिलो भाग भेट्छ, त्यो भनेको अर्कै चिज हो, सिएल हो, त्यो चाहिन्छ। तर त्यो तपाईँको 13 दिनमा रिग्रेस हुन्छ, 13 दिनमा तपाईँको गर्भिणी भनेर सुकेर जान्छ, त्यो रहँदैन। त हजुरको भाले खोजेको 13 दिनपछि 17 दिन, 18 दिन, 15 दिन पछि तपाईँको 20 दिन हजुर चेक गर्नु पर्यो होइन, चेक गर्नु पर्यो।
चेक गर्नुपर्छ।
अनि त्यो बेलामा अब 7 दिनमा पनि छ होइन, अब हजुरको 17 दिनमा पनि छ, टुटो परेको भाग छँदैछ, गर्भिणी छैन पशु। यसको मतलब के भयो भने त्यो टुटो परेको भाग के हो भने सिस्टिक ओभरी भयो। यसरी हामीले तपाईँको थाहा पाउने हो।
हजुर, भनेपछि उहाँको लामे छानेजीको जुन समस्या रहेको छ, भनेपछि अर्को विज्ञको जुन नाम भन्नुभयो पूर्ण, हजुर
उहाँलाई म के सजेस्ट गर्छु भने त्यहाँ राम्रो जानिफकार प्राविधिकलाई उहाँले तपाईँको अब अहिले उहाँको प्राविधिकले काम गरिराख्नु भएको छ भने त्यो पनि उहाँले सुन्दै गर्नुहोला भएको छ भने उहाँलाई एकचोटि सिस्टिक ओभरीलाई तपाईँको पाल्पेसन गर्नु पर्यो होइन, चेक गर्नु पर्यो,
चेक गर्नु पर्यो। त्यही 16-17 दिनपछि होइन, बाली लागेको समयदेखि 16-17 दिनपछि चेक गर्नु पर्यो।
16-17 चेक गर्नु पर्यो होइन।
हजुर, हस् त। सायद उहाँले त्यस्तो गर्नुभयो भने अवश्य सायद उहाँको मेन समस्या समाधान गर्नको लागि मेन मुख्य समस्या के हो थाहा पाउनुपर्छ होइन, अनि मात्रै समस्या समाधान हुन्छ जस्तो लाग्यो।
हजुर
त्यसर्थ यहाँले चिन्ता नगर्नुहोला, टेन्सन नलिनुहोला, एकचोटि यस्तो प्रयास गर्नुहोला। होइन भने जुन अघि पूर्ण के समथिङ नाम भन्नुभयो विज्ञको अर्को, उहाँ बाहेक कसैले गर्न सक्दैन भन्नुभयो, खास किन उहाँ बाहेक कसैले गर्नु
होइन, कसैले भन्दाखेरि मैले जानेछु उहाँले तपाईँको कम्प्लिटली यो कुराको निराकरण उहाँ गर्नु के अरे गर्नुहुन्छ होइन।
भनेपछि? हजुर
नेपालको कन्टेक्स्टमा मैले जानेको उहाँलाई हो होइन, अरू पनि गर्नु होला होइन।
हजुर,
अब हर्मोनल ट्रिटमेन्ट त हामी जस्तो मान्छेले पनि गर्न सक्छौँ होइन। हर्मोन दिएर त्यसलाई फुटालेर म आफै पनि तपाईँको यस्तो केसलाई एउटा सामान्य डेक्सामेथासोनले तपाईँको फुटाएको छु होइन। डेक्सामेथासोन तपाईँको औषधि हो होइन। डेक्सामेथासोनले होइन भने तपाईँको हर्मोन हुन्छ हजुरको हर्मोन। अब त्यो हर्मोनल ट्रिटमेन्ट गर्दाखेरि हजुरको अलिकति महँगो पर्न जान्छ पशुलाई होइन, महँगो पर्न जान्छ
यो बाझोपनको समस्या हटाउनलाई।
हजुर।
हजुर,
अब त्यसरी तपाईँको गर्नुपर्ने हुन्छ
भनेपछि अर्को पनि उपाय रहेको छ, हर्मोनल ट्रिटमेन्ट गर्नुपर्छ।
हर्मोनल ट्रिटमेन्ट।
कति समय लाग्छ यसको उपचार गर्न?
यसको उपचार गर्न हजुरको 11 दिन एउटा इन्जेक्सन हजुरको एउटा हर्मोन हजुरको आज दियो भने अर्को तपाईँको 11 दिनमा दिनुपर्छ। अनि दिएको 11 दिनमा दिएकोमा 3 दिनमा गएर त्यो फुट्छ भन्दाखेरि हजुरको 15 दिन भनौँ न, 11 3 14 भयो, 14-15 दिन
15 दिन लगभग समय लाग्छ। तर किसानहरू त्यतिकै बाझोपन भयो भने त्यतिकै घाटामा हुनुहुन्छ होइन।
हजुर।
अब त्यो महँगो भयो भन्दैमा नगर्ने कुरा पनि आएन। कति लगभग खर्च लाग्छ यसको हर्मोनल तरिकाले यसको ट्रिटमेन्ट गर्दा?
हर्मोनल ट्रिटमेन्ट गऱ्यो भने हजुरको 5000 पे 5000 तपाईँको खर्च लाग्छ।
5000। हजुर, तर त्योभन्दा पनि समस्या रहेको छ जुन त्यो त झन् ठुलो समस्या रहेको छ। भनेपछि उहाँले अर्को यो हर्मोनल ट्रिटमेन्ट पनि गर्ने जुन उहाँको समस्या रहेको छ, यो उपाय पनि यहाँले अपनाउन सक्नुहुन्छ। त्यसै गरी अघिको विषयवस्तुमा सर निरन्तर जान चाहन्छु। त्यसै गरी दुध उत्पादन गर्ने पशुहरू गाई भैँसीमा भ्याक्सिनको कतिको महत्त्व रहन्छ अथवा लगाउन मिल्छ कि मिल्दैन, कुन अवस्थामा लाउनुपर्छ?
ए हजुर हजुर। लक्ष्मीजी, यो दुध दिने पशुमा भ्याक्सिन लगाउनु हुन्छ कि हुँदैन, कस्तो पशुमा भ्याक्सिन लगाउने होइन? अब भ्याक्सिन के भन्छ भने दुध दिने पशुलाई भ्याक्सिन लगाउँदाखेरि दुध सुक्छ, त्यो कुनै ठाउँमा थ्योरिटिकल्ली रिलेसन म देखिरहेको छैन। तर किसानहरूले अनुभव सुनाइरहेको हुन्छ तपाईँ भने जस्तै कि भ्याक्सिन लगाएपछि मेरो पशुको त दुध सुक्यो, एक दिन दुई दिन दुध सुक्यो। त्यो भ्याक्सिनको असरले गर्दाखेरि कुनै नेगेटिभ इम्प्याक्ट गरेर दुध सुकेको होइन कि भ्याक्सिन लगाएपछि के हुन्छ भने अलिकति पशु स्ट्रेसमा हुन्छ, हजुरको ज्वरो आउन सक्छ होइन, ज्वरो आउन सक्छ। अब पशुलाई हजुरले
भनेपछि त्यो हिसाबले दुध अलिकति दुध उत्पादनमा कमी आउने बढी सम्भावना रहन्छ एक दुई दिन
एक दुई दिन मात्रै, एक दिन एक दुई दिन मात्रै, जुन दिन लगाउनु भयो नि त्यो दिन र त्यसको भोलिपल्ट होइन, हामी त्यो एक दुई दिन मात्र तपाईँको स्ट्रेसको कारणले, अन्य भ्याक्सिनको रिलेसनले होइन, भ्याक्सिन दिएपछि त्यो भ्याक्सिनले दुध हजुर त्यस्तो असर हो।
त्यसको असर। हजुर, त्यसको असरले गर्दा। हजुर हस् सर, यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ र उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो, हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म दार्चुलादेखि सन्तोष सिंह लेप्चा।
दार्चुलादेखि सन्तोषजी, यहाँको जिज्ञासा समस्या के रहेको छ, कुराकानी गर्नुहोस् है त।
लेप्चा। म एउटा डाक्टर सरलाई प्रश्न पनि छैन।
हस्,
हजुर सन्तोष,
मेरो अब यो क्षेत्रमा चाहिँ 1800 2000 भन्दा माथिको उचाइमा छ र मैले चाहिँ हाइब्रिड जातका लेयर्सहरू पाल्ने विचारमा छु होइन।
हजुर
यसको लागि कतिको चाहिँ उपयुक्त होला र अर्को चाहिँ यो तल दानाको लागि चाहिँ मेसिनहरूमा हामीले चाहिँ किन्नु पऱ्यो भने कति चाहिँ त्यसको प्राइस पर्न सक्छ, त्यसको पनि म जानकारी लिन्छु।
1800देखि हजुरको 1800देखि 2000 फिट छ होइन हजुर?
1800भन्दा माथिको रेन्जमा छ र जाडोको समयमा चाहिँ 7 डिग्रीभन्दा तल चाहिँ टेम्परेचर ठिक छ यहाँ।
अब त्यसमा लेयर्स हजुरले पाल्न खोज्दै हुनुहुन्छ होइन?
हजुर, हाइब्रिड लेयर्स। हजुर
लेयर्स पाल्न खोज्दै हुनुहुन्छ हाइब्रिड होइन?
हजुर
अब त्यसको लागि मेसिन चाहियो तपाईँको, ह्याचिङ मेसिन भन्दै हुनुहुन्छ होइन?
हजुर, त्यो पनि भयो सर। अनि अर्को कुरा यो ह्याचरी अनि मैले 7 नम्बर प्रदेशमा पाएको छैन त्यो सल्लाहहरूको लागि हाइब्रिड होइन, त्यसको लागि पनि मैले कहाँ कन्ट्याक्ट गर्नुपर्छ त्यसको पनि जानकारी पाउँछ।
हजुर। अब लेयर्सको हाइब्रिड भनेको त होइन होइन, तपाईँको हाइब्रिड भनेको त त्यो तपाईँको उत्पादन गर्दैन होइन, के अरे त्यो अर्को अन्डा दिँदैन होइन।
हजुर हजुर
हाइब्रिड भन्दाखेरि विकासी जातको होइन, विकासी जातको राम्रो उत्पादन गर्ने खालको जात तपाईँको हाइलिन भन्ने जात हुन्छ त्यसमा।
हजुर हजुर
लेयर्समा हाइलिन भन्ने जात हुन्छ। त्यो जात हजुरको पाल्दाखेरि बढी प्रोडक्टिभ त्यो जात हो। हजुरको एउटा लेयर्सले हजुरको 72 देखि 80 हप्तासम्म पाल्दाखेरि 310 वटा अन्डा दिन्छ त्यसले, 310 वटा। अब जातको लागि मैले सजेस्ट गरेँ यहाँलाई हाइलिन, होइन। अब हजुरले मेसिनको जहाँसम्म कुरा गर्नुभयो होइन, अब मेसिनमा हजुरले चल्ला नै निकाल्ने यदि तपाईँको योजना छ भने 5000 क्यापासिटीको तपाईँको दुईटा मेसिन किन्नुपर्ने हुन्छ। एउटा ह्याचर भन्छ, एउटा स्याटर भन्छ, होइन, एउटा ह्याचर र स्याटर भन्छ। अब त्यो मेसिन हजुरले काठमाडौँको बिटिसी वन्दना ट्रेडिङ कन्सर्नमा, होइन, वन्दना ट्रेडिङ कन्सर्नलाई हजुरको कन्सल्ट गर्नुभयो भने हजुरको 197मा बिटिसीको फोन नम्बर दिनुहोस् भनेर हजुरको दिइहाल्छ। अनि त्यहाँ नम्बर त्यहाँ होइन भने अब मलाई नै फोन गरेर पछि सोध्नुभयो भने म फोन नम्बर उपलब्ध गराउँला। हजुरको त्यो दुईटा मेसिन तपाईँले किन्नुपर्ने हुन्छ, एउटा ह्याचर र एउटा स्याटर, होइन। यो दुईटा, हजुर, यो दुईटा मेसिन किन्नुभयो भने हजुरको हुन्छ।
हस् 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 हजुर, हस् त। त्यसै गरी सर, आज हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको छ।
हजुर
समय बस्यो भने अर्को सोमबार पुनः हामी छलफल गर्नेछौँ। यसको विषयवस्तुमा बाँझोपनको समस्याको विषयमा पनि हामी छलफल गर्नेछौँ र आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। ए ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद लक्ष्मीजी।
हजुर, हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ। भोलि पुनः तपाईँहरू फरक विषयवस्तुको विज्ञका साथ हेर्न सक्नुहुन्छ र विशेष गरेर जडीबुटी सम्बन्धित प्रत्येक मङ्गलबार तपाईँहरू 6 बजेदेखि 6:45 सम्म हेर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा व्यावसायिक जडीबुटी सम्बन्धित तपाईँहरूले जिज्ञासा समस्या राख्न सक्नुहुन्छ 01 55 30 222मा। र आजको अतिथि राम उद्गार महतोजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।